हेलो एभ्रिवान, आज कस्तो भयो त तपाईँहरूको इङ्ग्लिसको इक्जाम? मलाई कमेन्टमा भन्नुहोस् है त। अब भोलि तपाईँहरूको नेपालीको इक्जाम छ, अब त्यसको लागि पनि चिन्ता नगर्नुहोस्। आज म तपाईँलाई ग्रिड एक्सप्लेनेसन सहित कसरी गर्ने भनेर यहाँ सहित मैले तपाईँहरूलाई देखाइदिएको छु। यहाँ मैले प्रोपर रूपमा यहाँ लेखेको यो टर्मिनलको इक्जामको मैले यहाँ राखेको छु र यहाँ छ हाम्रो 2081 को पेपर। यो चाहिँ यो छुट्टै एन्सर हो अनि यो चाहिँ छुट्टै हो है। मैले चाहिँ यहाँ तपाईँहरूलाई कसरी लेख्ने भन्ने कुरा चाहिँ बुझाउँछु। सुरुमा तपाईँहरूको आउँछ शब्दार्थ है। तपाईँहरूले चाहिँ सुरुमा उहाँ गइसकेपछि उहाँ आफ्नो सिम्बल नम्बरहरू सब लेख्ने, अनि त्यसपछि यताको लाइन तान्ने, यताको लाइन अब टाइम छ भने दुईवटा तान्नु, नत्र एउटा तान्ने नै हुन्छ। त्यसपछि चाहिँ वेट गर्दै बस्ने होइन पेपर कतिखेर आउँछ भनेर। फटाफट प्रश्न नम्बर 1 शब्दार्थ लेख्ने, अनि त्यसपछि ग्याप छोड्ने आफै गनेर अनुमान गरेर, अनि त्यसपछि 2 शब्द पहिचान भनेर यसरी ग्याप छोड्ने, 3 वाक्य रचना, त्यसरी व्याकरणसम्मको चाहिँ तपाईँहरूले चाहिँ त्यसरी पहिला अनुमान गरेर लेख्दै लेख्दै जानु होला। किनभने नेपालीमा भ्याउन भने एकदम गाह्रो हुन्छ, नेपालीमा प्रायःले त भ्याउन सक्दैनन्, त्यही भएर तपाईँहरूले पहिल्यै यसरी लेखेर राख्नु होला। सुरुमा शब्दार्थको कुरा गरौँ है त। 1 नम्बरमा शब्दार्थ आउँछ, तपाईँहरूले प्रश्न नम्बर 1 लेख्ने, शब्दार्थ लेख्ने, यहाँ शब्द लेख्ने, अनि यहाँ अर्थ लेख्ने, अनि त्यसपछि यहाँ चाहिँ चारवटा आउँछ होइन, 1 2 3 चारवटा आउँछ भनेपछि तपाईँहरूले 8वटा छोड्ने, किनभने बिचमा एक वटा ग्याप भयो नि त। अनि यहाँ चाहिँ 3 चारवटा तपाईँहरूको जति मर्जी त्यति छोडिदिनुहोस्। अनि त्यसपछि प्रश्न नम्बर 2 लेख्ने, शब्द पहिचान लेख्ने, अनि यो चाहिँ जब पेपर आउँछ नि त्यतिखेर चाहिँ यिनीहरू लेख्ने है। अनि यो तपाईँहरूले पहिले लाइन तानेर राख्नु होला स्केलले, यसरी तपाईँहरूलाई सजिलो हुन्छ। अब 2 नम्बरमा शब्द पहिचान, शब्द पहिचानमा पनि क ख ग घ भनेर यसरी लेख्नुहोस्। अनि त्यसपछि डाइरेक्ट प्रश्न नम्बर 3 गर्नुहोस् जबसम्म पेपर आउँदैन है। अनि वाक्य रचना भनेर लेख्नुहोस्, अनि त्यसपछि यहाँ पनि ग्याप दिनुहोस्। अब त्यही बेलासम्म पनि तपाईँहरूको पेपर त्यही बेलासम्म पनि तपाईँहरूलाई वेट गरायो भने चाहिँ यिनीहरू यसरी ग्याप दिनुहोस्, आफै अनुमान गरेर ग्याप लेख्ने हो कि अनुमान गरेर ग्याप लियो भने तपाईँहरूलाई अलिपछि लेख्न सजिलो हुन्छ। अनि यो शुद्धिकरण यसरी टपिक चाहिँ लेख्न नबिर्सिनु नि। अनि प्रश्न नम्बर 4 शुद्धिकरण क, अनि शुद्ध शब्द पहिचान हो, यसरी चाहिँ लेख्ने। अनि त्यसपछि प्रश्न नम्बर 5 पदवर्ग, यसरी त्यही शब्द अर्थ जसरी नै पद र वर्ग लेख्ने, अनि त्यसपछि यसरी छोड्ने। म सुरुमा तपाईँहरूलाई कसरी लेख्ने कुरा चाहिँ बुझाइरहेको छु है, मैले अहिले ग्रिड एक्सप्लेनेसन गरेको छैन। तपाईँहरूले चाहिँ लगभग 6 नम्बरसम्म पुग्दा चाहिँ तपाईँहरूले पेपर पाउनुहुन्छ होला, त्यही भएर 6 नम्बरसम्म चाहिँ तपाईँहरूले यसरी लेख्दै जानु होला। 6 नम्बरमा शब्द निर्माण, कमा उपसर्ग र प्रत्यय, उपसर्ग लेख्ने र यसरी यसरी लाइन तानेर छोड्ने, र यतिसम्म चाहिँ तपाईँहरूले भ्याउनुहुन्छ। अब म चाहिँ सुरुमा ग्रिड एक्सप्लेनेसन गरिदिन्छु है त। सुरुमा छ शब्दार्थ, शब्दार्थमा शब्द र अर्थ आउँछ, 2 मार्क्सको हुन्छ है यो चाहिँ। अनि दुई नम्बरमा के आउँछ, शब्द पहिचान आउँछ। शब्द पहिचानमा तपाईँहरूलाई यति यहाँ थोरै लेखेको हुन्छ र यहीँबाट पर्यायवाची शब्द, विपरीतार्थी, अनेकार्थी अनि अरू पनि टन्नै टाइपका क्वेसनहरू आउँछन् जुन तपाईँहरूले व्याकरणमा पढेको हुन्छ त्यस्तै आउँछन्। अनि यसलाई चाहिँ ध्यान दिएर पढ्नु होला, यसमा धेरै टाइम वेस्ट गर्ने होइन है, व्याकरण भनेको फटाफट भ्याइहाल्ने हो। अनि 3 नम्बरमा उखान टुक्का आउँछ। उखान टुक्का र अनुकरात्मक, उखान टुक्का र अनुकरात्मक शब्दहरू आउँछन् है। यो 3 नम्बरमा चाहिँ यो चाहिँ ध्यान दिनु होला। र 4 नम्बरमा शुद्ध शब्द पहिचान, यहाँ चाहिँ छानेर लेख्ने, अ र आ यसरी छान्ने, यहाँ कुन ठिक छ त्यही अनुसार लेख्ने हो तपाईँहरूले। र ख नम्बरमा छ शुद्ध पारी लेख्ने, यसलाई चाहिँ शुद्ध पारिकन लेख्ने। यो 2 नम्बरको छ भनेपछि 4वटा मिस्टेक हुन्छ है। यहाँ मिस्टेक भनेको फेरि कमा पनि हुन सक्छन्, यो यस्तो लाइन तानेको पनि हुन सक्छन्, त्यसैले त्यसमा पनि ध्यान दिनु होला। अनि प्रश्न नम्बर 5 छ पदवर्ग। पदवर्गमा तपाईँहरूले पद छुट्याउने हो, यो चाहिँ व्याकरण रिलेटेडै हो। अनि अर्को छ उपसर्ग र प्रत्यय। उपसर्ग भनेको चाहिँ अगाडि चाहिँ उपसर्गको शब्द आउँछ अनि पछाडि चाहिँ अर्कै अर्थ आउँछ होइन, हो त्यसरी चाहिँ तपाईँहरूले गर्ने उपसर्ग र प्रत्यय। अनि ख नम्बरमा आउँछ समास विग्रह र द्वित्व आउँछ। अनि 7 नम्बरमा चाहिँ भूतकालहरू आउँछ, यहाँ अव्यस्त भूताह, तपाईँहरूलाई वर्तमान, सामान्य वर्तमान त्यस्ताहरू पनि आउन सक्छन्, तपाईँहरूले काल र पक्षबाट आउँछ। अनि त्यसपछि यो 9 नम्बर चाहिँ इच्छार्थ भाव, अनि त्यसपछि यो द्वितीयबाट तृतीय, प्रथम पुरुष वा स्त्रीलिङ्ग पुल्लिङ्ग त्यस्ता टाइपको आउँछ। मैले चाहिँ प्रायः सजेसन चाहिँ ख नम्बरै गर्न दिन्छु। अनि त्यसपछि 9 नम्बरमा आउँछ वाक्यान्तरण, भनेको यहाँ दिया हुन्छ वाक्य संश्लेषण र विश्लेषण आउँछ क नम्बरमा। यहाँ चाहिँ वाच्य रिलेटेड आउँछ, कर्मवाच्य, कर्तृवाच्य। अनि त्यसपछि यहाँ चाहिँ प्रेरणार्थक वा इच्छार्थक त्यस्ता टाइपको आउँछन्। यहाँ चाहिँ प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन आउँछ, त्यो भनेको डाइरेक्ट र इन्डाइरेक्ट स्पिच हो। अनि 10 नम्बरमा के आउँछ, बोध प्रश्न। बोध प्रश्नको सुरुमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, सुरुमा चाहिँ तपाईँहरूलाई करण र अकरण आउँछ वा यहीँबाट रिलेटेड त्यस्तै केही सोध्छ। बोध प्रश्न भन्दा नि मेन यो पढेर लेख्ने होइन, यो भनेको तपाईँहरूको व्याकरण टाइपकै हो। यहाँबाट चाहिँ जस्तो यसलाई करणमा अकरणमा लिएर जा, यसको कारक विभक्ति पत्ता लगा, उद्देश्य भनेको सब्जेक्ट, विधेयक भनेको लास्टको अब्जेक्ट है, हो त्यसरी बुझ्ने। अनि त्यसपछि यो चाहिँ कम्पलसरी आउँछ नि आउँछ, अनि यो पनि आउँछ नि आउँछ। अनि यहाँ ख नम्बरमा चाहिँ संयुक्त वाक्य, मिश्र वाक्य त्यस्ता टाइपको वाक्यहरू आउँछन्। 11 नम्बरको चाहिँ मेन बोध प्रश्न हो। यो चाहिँ क्वेसन, सुरुमा क्वेसन पढ्ने र यो गर्ने है।
अनि अर्को छ अब 12 नम्बर। 12 नम्बरमा यहाँ जीवनी आएर चाहिँ कतै चिठी पनि आउन सक्छ। म चाहिँ तपाईँहरूलाई यो दुईवटा आयो भने चाहिँ यो वक्तित्व कला लेख्नुभन्दा यो लेखेको राम्रो, किनभने यहाँ पहिले फर्मेट दिइसकेको तपाईँहरूले यसलाई मिलाएर लेख्ने मात्र हो। यसलाई 3 प्याराग्राफमा लेख्नु र एक पेज लेख्ने है। अब 13 नम्बरको हेर्नु, 13 नम्बरमा चाहिँ चिठी, निबन्ध त्यस्ता टाइपका क्वेसनहरू आउँछन्, यो पनि एक पेजमै लेख्ने। अनि 14 नम्बरको के छ, बुँदा टिपोट, 4वटा बुँदा टिप्ने र लेख्ने। अनि त्यसपछि 15 नम्बरमा चाहिँ सारांश लेख्ने, त्यसको चाहिँ 3 भागको एक भाग लेख्ने। जस्तै तपाईँहरूले यो नम्बर गर्ने, यो नम्बर गर्न चाहिँ तपाईँहरूले टाइम नलगाउने है। जस्तै यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 9वटा, लगभग 10वटा मान्ने। अनि कतिवटा यो चाहिँ रो चाहिँ 1 2 3 4 5 6 7 8 9 10 10 भनेपछि 100वटा अनुमान गर्ने, एक्ज्याक्ट हुनुपर्छ भन्ने होइन। अनि 100 डिभाइड बाई 3 गर्ने, पोइन्टमा आयो भने त्यसलाई राउन्ड अप गरेर चाहिँ सारांश लेख्ने। अनि छ 11 नम्बर। 11 नम्बरमा चाहिँ यहाँ कवितांशको थोरै अंश देखाएर त्यही अनुसार चाहिँ लेख्ने भने यो चाहिँ इम्पोर्टेन्ट छ है, यहाँबाट चाहिँ ध्यान दिनुहोस्। यो चाहिँ अ नम्बरमा जस्तै क्वेसन दिएको हुन्छ नि, यसलाई चाहिँ 2 प्याराग्राफमा लेख्ने, छोटो छोटो 2 प्याराग्राफमा। यहाँ चाहिँ मुख्य कुरा के सोधेको त्यो पहिलो प्याराग्राफमा लेख्ने, अर्कोमा चाहिँ जस्तै यो कविता चाहिँ उहाँबाट लेखिएको हो भन्ने र अनि माथिको मुख्य कुरालाई चाहिँ तल व्याख्या गर्ने। यो म अहिले तपाईँहरूलाई एन्सर सिटमा बुझाइदिन्छु। अनि ख नम्बरको पनि त्यही हो, 18 नम्बरको व्याख्या गर्ने, अनि 19 नम्बरको समीक्षात्मक, अनि 20 नम्बरको निबन्ध। अब तपाईँहरूले त्यो हेर्नुभयो, अब यहाँबाट हेरौँ है त। यहाँबाट मैले तपाईँहरूलाई यहाँसम्म बुझाइसकेको छु। अब यहाँबाट हेरौँ, काल र पक्ष, यो टपिकहरू चाहिँ लेख्न नछुटाउनु है। यो डबल अन्डरलाइन तान्नु पर्दैन, बरु काल र पक्ष मात्र लेख्नुहोस्। अनि लास्टमा टाइम भयो भने बल्ल डबल अन्डरलाइन तान्ने टाइपका कामहरू गर्नुहोस्। काल र पक्ष आउँछ, अर्कोमा भाव र अर्थ आउँछ, यसरी लेख्ने हो, राम्ररी हेर्नु पर्यो यो। अनि यहाँ वाक्यान्तरणमा पनि यदि तपाईँहरूले यहाँसम्म पनि पेपर पाउनु भएको छैन भने यहीँसम्म चाहिँ तपाईँहरूले यसरी नै अहिले मैले भने जसरी लेख्ने, धेरै टाइम वेस्ट नगर्ने। अनि 10 नम्बरमा चाहिँ भाषिक संरचना पहिचान आउँछ, त्यही भनेको यो भनेको चाहिँ त्यही अहिले मैले क्वेसन देखाएको थिएँ, अनि त्यहाँबाट चाहिँ करण अकरण छुट्याउने, कारक विभक्ति छुट्याउने हो, त्यस्तै टाइपको क्वेसनहरू हुने, यिनीहरू राम्ररी हेर्नु होला यो। अनि त्यसपछि 11मा चाहिँ मेन बोध प्रश्न, यहाँ चाहिँ जे भने नि त्यही लेख्ने। जस्तै मन भनेको के हो भनेर क्वेसन देखा नि, मन भनेको यो यसरी टाइपले डाइरेक्ट एन्सर दिने, यसलाई लामो व्याख्या गर्ने नै होइन नि। अनि यो 12को जीवनी छ, जीवनी चाहिँ म सजेसन गर्छु एउटै पेजमा लेख्नुहोस् है, यसरी यहाँ चाहिँ नलेख्नुहोस्। जीवनी 3 प्याराग्राफको हुनुपर्छ, यहाँ हेर्न सक्नुहुन्छ 1, 2 र 3 प्याराग्राफको छ। अब प्रश्न नम्बर 13तिर जाऊँ। 13तिर चाहिँ यहाँ निवेदन आएर चाहिँ यो निवेदन यसरी लेख्ने, यहाँ राम्ररी ध्यान दिनुहोस्। यसलाई चाहिँ यसरी लेख्ने, मिति यता, अनि त्यसपछि यहाँ यसरी लेख्ने, अनि त्यसपछि बुँदा टिपोट यहाँ हेर्न सक्नुहुन्छ, यसरी लेख्ने बुँदा टिपोट। यहाँ चाहिँ सुरुमा चाहिँ कमा कमा दिँदै जाने, अनि त्यसपछि लास्टमा चाहिँ dot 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 slash गरेर यसरी गर्ने, 4वटा लेख्ने है। अनि यी यहाँ सारांश लेख्ने बेला चाहिँ यी टपिक लेख्ने, अनि त्यसपछि त्यसको एक तिहाई लेख्ने र अनुच्छेदमा रहेको शब्द, सारांशमा हुनुपर्ने शब्द र सारांशमा रहेका शब्द यसरी लेख्ने है। अब प्रश्न नम्बर 16 भनेको पाठगत बोध प्रश्न। तपाईँहरूलाई पाठ पढे अनुसार बोध प्रश्न यहाँ हेर्नुहोस्, यहाँ क्वेसनको मेन टपिक, मेन सोधेको क्वेसन यो हो र मैले यसको डाइरेक्ट एन्सर दिएँ। अर्कोमा चाहिँ मैले साहित्यकारको नाम जोडेर यो कुरा व्याख्या गरेँ, यसरी नै मैले यो गरेँ, अनि यसको पनि यो गरेँ, अनि यहाँ पनि यसरी व्याख्या गरेको छु है। 2 प्याराग्राफमा यसरी लेख्यो भने चाहिँ तपाईँहरूले मार्क्स एकदम पाइहाल्नुहुन्छ, धेरै उदेश लाग्दैन। अनि अर्को भनेको तार्किक छ भने चाहिँ आफैले आफ्नो मनबाट उदेश गरेर लेख्ने हो, यो तर्क दिने, तर्क वितर्क गर्ने। अब अर्को छ 18 नम्बरको व्याख्या गरेर। व्याख्या गरेरमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ क्वेसन हो नि, यहाँ हेर्न सक्नुहुन्छ, म देखाइदिन्छु तपाईँहरूलाई। यो हो नि यहाँ यो लेख्ने र डट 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 लेख्ने र गौरव लेख्ने, अनि त्यसपछि बल्ल यसरी सुरु गर्ने, प्रस्तुत हरफ भनेपछि माथि दिएको छौँ हामीले भन्ने हुन्छ नि त, प्रस्तुत हरफ भने अनि तपाईँहरूले यो लेख्दै लेख्नुहुन्न, अनि त्यसरी मार्क्स काटिन सक्छ, त्यही भएर प्रस्तुत हरफ यसरी सुरु गर्ने, यो चाहिँ लेख्नुपर्छ है। अनि त्यसपछि 19मा समीक्षात्मक, यो चाहिँ एक पेज लेख्ने, यो 3 प्याराग्राफमा लेख्ने। समीक्षात्मक चाहिँ 6वटा प्याराग्राफमा लेख्ने, अनि त्यसपछि 6वटा प्याराग्राफमा लेख्ने। अब तपाईँहरूलाई टाइम पुग्न सक्दैन, त्यही भएर यसलाई हेर्न सक्नुहुन्छ। मैले यहाँ थोरै ट्रिक युज गरेको छु, यहाँ नेपाली यहाँ लेखेर यत्रो ग्याप दिएर साहित्यका यसरी लेखेको छु। यदि तपाईँहरूलाई टाइम पुगेको छैन भने यत्रो ठुल्ठुलो ग्याप दिएर लेख्नु होला। यसरी मैले यहाँ हेर्न सक्नुहुन्छ 6वटा प्याराग्राफमा गरेको छु, अनि निबन्धमा टपिक लेखेको छु, अनि त्यसपछि बल्ल मैले यसरी 6वटा प्याराग्राफमा गरेको छु। अब चाहिँ यहाँ माथि यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ 1 घन्टामा 1 देखि 10सम्म भ्याउने, अनि त्यसपछि अर्कोमा चाहिँ 10 देखि 18सम्म चाहिँ 2 घन्टामा तपाईँहरूले भ्याउने, अनि त्यसपछि 19 र 20लाई चाहिँ ट्याक्कै 1 घन्टा दिने र यसरी तपाईँहरूले 3 घन्टामा चाहिँ सब भ्याउनुहुन्छ। अब नेपालीको इक्जामको लागि तपाईँहरूलाई अल the best है त।